अरू पार्टीहरूले जस्तो भित्ते राष्ट्रपति, भित्ते प्रधानमन्त्रीको प्रस्ताव चाहिँ गरेका छैन।
तर यो संविधान मानेरै गएको हो नि होइन चुनावमा जाँदा?
संविधानसँग सहकार्य गरेर गइरहेको छ।
संसदले निर्वाचित गर्ने राष्ट्रपति तपाईँहरूलाई मान्ने छ नि होइन?
छैन, छैन,
अनि संसदमा जान चाहिँ मान्ने छ, त्यहाँबाट बनाउने राष्ट्रपति मान्ने छैन, यस्तो कुरा कसरी गरे?
होइन, यो सहमति छैन।
संविधान कार्यान्वयन गर्ने सरकार थियो असोज 3 गतेबाट 2072 सालमा बनेको, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, तपाईँको पार्टी त्यो सरकारमा सहभागी थियो। अहिले हेमजङ गुरुङकोमा आउँछु। पार्टीको केन्द्रीय नेता, शक्तिशाली नेता, कास्कीको क्षेत्र नम्बर 2 मा लमजुङबाट किन उक्लेको?
धन्यवाद राजेनजी। अब यसको दुई तिनवटा कारण जस्तो लाग्छ मलाई। पहिलो कुरा त मैले पार्टीको जिम्मेवारी वहन गर्ने क्रममा कास्की जिल्लामा रहेर पहिले पश्चिमाञ्चल विकास क्षेत्र हुँदा त्यसको संयोजकको रूपमा, पछि यो प्रादेशिक संरचनामा गएपछि प्रदेश अध्यक्षको रूपमा लामो समयसम्म कास्की जिल्लामा काम गरेँ। कास्की जिल्लामा रहेको 72वटै वडामा मैले पुगेँ र धेरै सम्भावना भएको, तर त्यो गर्नुपर्ने र गर्न सक्ने कामहरू नभएको कारणले म अलिकति इच्छुक पनि भएँ। पछि पार्टीले पनि तपाईँ पोखरामा गएर 2 नम्बर क्षेत्रमा उठिदिनु पर्यो भन्ने कुरा भएको हुनाले म यहाँ आएको छु।
भनेको पार्टीको लागि उठिदिनु भयो।
हजुर, पार्टीले नै यहाँ जिम्मेवारी पठायो। दोस्रो अर्को पनि छ, हाम्रो किरणजी र हाम्रो हेमबहादुरजीलाई अन्यथा मान्नुहुन्न भने 2 नम्बर क्षेत्रलाई 33 नम्बर वडाबाट मुक्त गर्नु पनि म यहाँ आउनु पर्यो हो कि जस्तो लाग्छ मलाई। किन सधैँ 33 नम्बर मात्रै नेता हुँदो रहेछ यहाँ। 33 नम्बर वडामा गयो भने कर्णाली गए जस्तो हुँदो रहेछ। फेरि मैले क ख चाहिँ इन्जिनियरिङमा पढाए हुनाले त्यहाँ गर्न सक्ने र गर्न पर्ने धेरै कुराहरू देखाए हुनाले त्यही कारण पनि हो कि जस्तो लाग्छ यहाँहरूलाई, अन्यथा लागेन भने। र अर्को कुरा, कास्की जिल्लाको यो 2 नम्बर क्षेत्र भनेको अत्यन्त मध्य भागमा धेरै सुविधाहरू भएको, पूर्वाधार बनाउन धेरै सजिलो भएको, तर हामीले गर्न नसकेको अथवा नगरेको, मैले जानेको, पढेको, अनुभव गरेको कुराहरू यहाँ लगाउन सकियो भने यो साउथ एसियाको मात्रै होइन, विश्वकै उत्कृष्ट गन्तव्यको रूपमा विकास गर्न सकिन्छ भन्ने लागेर पनि म यो 2 नम्बर क्षेत्रमा उम्मेदवार भएर आएको छु।
हस्, तपाईँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीका रूपमा घोषणा गरेर चुनावमा गएको छ। यही संविधान अनुसार बनाउने हो उहाँलाई प्रधानमन्त्री चाहिँ।
धन्यवाद राजेनजी। अब यही संविधान अन्तर्गत चुनाव लडेपछि त्यही अनुसारै जाने होला, तर हामीले संस्थागत निर्णय गरेर हाम्रो अध्यक्षलाई प्रधानमन्त्री बनाउने भनेका छैनौँ। केही साथीहरूले, समर्थकहरूले प्रस्तावित गर्नुभएको छ, त्यसलाई हामीले केही भन्ने कुरो भएन। तर हामीले अरू पार्टीहरूले जस्तो भित्ते राष्ट्रपति, भित्ते प्रधानमन्त्रीको प्रस्ताव चाहिँ गरेका छैनौँ।
तर यो संविधान मानेरै गएको हो नि होइन चुनावमा जाँदा?
संविधानसँग सहकार्य गरेर गइरहेको छ।
संसदले निर्वाचित गर्ने राष्ट्रपति तपाईँहरूलाई मान्ने छ नि होइन?
छैन, छैन,
अनि संसदमा जान चाहिँ मान्ने छ, त्यहाँबाट बनाउने राष्ट्रपति मान्ने छैन, यस्तो कुरा कसरी गरे?
होइन, यहाँले थाहा पाउनु भएकै छ, यो देशको पछिल्लो 72 सालको जुन संविधान बनाएको थियो, त्यो संविधानका केही धाराहरूमा हाम्रो पार्टीको असहमति छ र हामीले त्यसमा त्यो बेलामै हाम्रो असहमति दर्ज गरेका छौँ। त्यस कारणले यो संविधानसँग सहकार्य गर्ने, तर यो संविधानको सबै धाराहरू, बुँदाहरूमा हाम्रो सहमति छैन।
संविधान कार्यान्वयन गर्ने सरकार थियो असोज 3 गतेबाट 2072 सालमा बनेको, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, तपाईँको पार्टी त्यो सरकारमा सहभागी थियो। संविधान कार्यान्वयन गर्ने सहभागी भएपछि त यस्तो दुई जिब्रे कुरा गर्न मिल्छ त?
होइन, अब यो त यसलाई फेरि यो औँठी जवाब चाहिँ होइन। 47 सालको संविधानमा को कोले सहमति जनाएको थिए, को कोले असहमति जनाएको थिए,
एमाले नोट अफ डिसेन्ट लेखाएको थियो,
अनि त्यो एमाले सरकारमा कति पटक गयो?
आधा प्रतिगमन सचिव भनेर पनि गयो।
त्यस कारणले यो हामी हामी राजनीतिक खेलाडी भइसकेपछि ग्राउन्डभन्दा बाहिर गएर कराएर त गोल त हान्न सकिन्न होला, गोल हान्नलाई ग्राउन्डभित्रै छिर्नु पर्यो। त्यस कारणले यो संविधानसँग सहकार्य गर्दै आफ्नो असहमतिहरूलाई पनि दर्ज गरेर हामी यो संविधानसँग सहकार्य गरेर गएका छौँ। त्यस कारणले हामी हाम्रो पार्टीले हामीले भन्दै आएको एजेन्डाहरू, हाम्रो नीतिगत कुराहरू जब हाम्रो लागू हुन सक्ने स्थिति बन्छ त्यो बेलामा हामी त्यो फेरिहाल्छौँ।
हस्, यो गाई काटेर खाने विषय थियो, यो विषय पनि तपाईँले सम्बोधन गरिदिनु होला।
मैले यो कास्की क्षेत्र नम्बर 2 लाई स्वर्ग बनाउने भने होइन, यसलाई चाहिँ पोखरा बनाउने भने हो है। उहाँले स्वर्गको कुरा निकाल्नुभयो, किनभने हाम्रो यो पहिले ठुला दलका नेताहरूले कहिले स्विजरल्यान्ड बनाउने भन्नुभयो, कहिले सिङ्गापुर बनाउने भयो भन्नुभयो है। तर हामीले नेपाल बनाउने पनि भनेनौँ र उहाँले कहिले पनि नेपाल बनाउने प्रयास पनि गर्नु भएन। यहाँले मैले कास्की नम्बर क्षेत्र 2 नम्बर 2 लाई पोखरा बनाउन खोजेको त्यो कुरा यहाँले स्पष्ट बुझिदिनु होला। अनि अर्को यो कृष्ण देवकोटाजीले जुन कुरा राख्नुभयो, मेरो पनि एकदम सहमति छ यो प्रणालीको कुरा। अहिले हामी जे कुरामा यहाँ सबै भौतारिरहेका छौँ, प्रश्न गरिरहेका छौँ, देशको बागडोर अथवा देशको पद्धति ठिक नभएर यो नेपालीको सबभन्दा ठुलो शत्रु को भन्दा भ्रष्टाचार। भ्रष्टाचार सबभन्दा बढी कसले गरेका छन् भन्दा जसले म यो भ्रष्टाचारको मुखै हेर्दैन भन्ने, जसले भ्रष्टाचारलाई चाहिँ यहाँ प्रवेश गर्नै दिनुहुन्न भन्नेहरूबाटै धेरै भ्रष्टाचार भएको छ। नीतिगत भ्रष्टाचार, व्यक्तिगत भन्दा पनि नीतिगत भ्रष्टाचार धेरै भएको छ। त्यसले यो सबभन्दा पहिले प्रणालीमा सुधार भएन भने फेरि यही हो, नियत र प्रणाली चाहिँ पहिले कुरा चोखो हुनु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले यो 21 गते फागुनको 21 गते हुन रहेको चुनावमा यो चुनाव हुने ठिकै छ, किनभने 84मा हुने चुनाव 82मा सर्यो। यो हाम्रा जेनजी पुस्ताका भाइ बहिनीहरूको रगत र रगतको यो जगमा हुन गइरहेको चुनाव हो। त्यसले उहाँहरूको भावना के थियो भने धेरै भ्रष्टाचार भयो, यो हाम्रा युवा युवतीहरूले देशमा आफ्नो भविष्य देख्नै सकेनन्, त्यसैले यसलाई परिवर्तन गर्नु पर्छ भन्ने उहाँहरूको माग थियो। त्योतिर सरकार गएन र हामीले भन्यौँ राप्रपाले त हामीले ज्ञापन पत्र दियौँ, सरकारलाई, प्रधानमन्त्रीले बुझायौँ, राष्ट्रपतिले बुझायौँ। सबभन्दा केही कुराहरू पहिले हामी बिचमा नवीन समझदारीको रूपमा अगाडि बढाउँ। यो राजनीतिक अस्थिरता बढ्यो, त्यसैले कमसेकम प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने भन्यौँ, कोही मान्नु भएन। त्यसपछि गएर जुन भ्रष्टाचार कुरा बढी भइरहेछ नि, यहाँ एक चियापानको कुरा आयो, अझै राजेन्द्रजीले त झन् चिसो र तातोको कुरा पनि गरिदिनु भयो। त्यो किन आयो? हाम्रो प्रणालीगत कुरा। त्यस कारणले पहिले निर्वाचन प्रणाली फेरौँ न त, या त पूर्ण प्रधानमन्त्री चाहिँ कार्यकारी प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित गरौँ, सबै जनताले भोट हाल्ने गरी, अनि अरू विधेयकहरू अथवा सांसदहरूको चाहिँ पूर्ण समानुपातिक प्रणालीमा बनाऊ। त्यो पनि उहाँहरूको सुनाइ भएन। त्यसो भयो भने त कमसेकम व्यक्तिले खर्च गर्ने कुरो त हराउँथ्यो। त्यसले यो प्रणाली र नियतको कुरा हो। त्यसैले उहाँले भनेको कुरामा म असाध्यै सहमत छु। अनि गीता तिवारी बहिनीको असाध्यै दर्दनाक कुरा सुने। उहाँहरू जस्तो केही गरौँ, आफ्नै देशमा गरौँ, पसिना विदेशमा गएर धेरै बगाइयो भनेर जुन हाम्रो गाउँतिर उखान छ नि, त्यो परेपछि चेत्छ भन्छ नि, उहाँले कमसेकम विदेशमा गएर बेहोर्नुभयो अनि चेतेर आउनुभयो। तर अब हामीले भन्दै गऱ्यौँ, हाम्रो राजनीतिक दलका नेताहरूले, विशेष गरी जिम्मेवार ठुला पार्टीकाले हामीलाई स्पष्ट बहुमत भएन, 2/3 भएन भन्यौँ। त्यो त भयो नि। जेनजीको त्यो राजनीतिक विद्रोह गर्ने बेलामा 2/3 थिएन, किन त्यो जेनजी पुस्ताका हाम्रो भाइ बहिनीहरूले त्यो के अरे राजनीतिक विद्रोह गर्नु पर्यो? त्यस कारणले यी कुराहरू सबै कुराहरू छन्। हामी त्यसमा जबसम्म नियत चोखो हुँदैन, प्रणालीमा सुधार हुँदैन, त्यो सम्भव छैन। अब अर्को
र छोटोमा
एउटा चाहिँ यो गाईको मासु कुरा गर्नुभयो के अरे, यो चाहिँ बडा दुर्भाग्य लाग्छ। हामीले लोकतान्त्रिक गणतन्त्र ल्याएको यो समाज भाँड्नलाई त पक्कै होइन।
यो समाज सुधार गर्न ल्यायो हो नि। जातीय भेदभावको कुरा महेन्द्र राजाको बेलामा उन्मूलन भइसकेको थियो नीतिगत रूपमा, त व्यवहारमा हामीले गरेनौँ। अहिले पनि त्यो छ नीतिगत रूपमा, तर व्यवहारमा जसले जातीय कुरा बढी गरेका छन् तिनीहरूले यो समाज विद्रोहमा चाहिँ भाँड भैरो मचाएको छ। र हामीले भन्न सक्नुपर्छ, हामी बहुदलमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने हामी दलका कार्यकर्ताहरू, जिम्मेवार साथीहरू बसेका छौँ नि। जनताले दिएको भोटमा मात्रै बहुमतको कुरा गर्ने कि यो देशमा जातीय जनसङ्ख्याको हिसाबले कसको धेरै छ अथवा आस्थाको हिसाबले 81% भन्दा बढी अथवा दुई तिहाईभन्दा बढी हिन्दूहरू भएको देशमा, हुन त म हिन्दू होइन जातले पनि, किन हामी भन्न डराइरहेछौँ, किन लजाएछौँ? कति मुलुकमा क्रिस्चियन देश छ, कतिमा इस्लामिक देश छ, कतिमा के अरे बुद्धिस्ट देश छ। हामीले त्यसमा हामी किन खुम्चिनु पर्यो? हिन्दूहरू भएको ठाउँमा हिन्दू राज्य हिन्दू धर्म मान्नुपर्छ भन्ने होइन। संसारभरि एउटा हाम्रो पहिचानको हिन्दू राष्ट्र बनाउँ भन्दा के गुरुङलाई मर्का परेको छ? त्यो गाईको मासु काटेर खान पाउनुपर्छ भने विश्वकर्मालाई त्यो के मर्का परेको छ? त्यसलाई यस्तो जातीय सद्भाव भाँड्ने कुरा कसै कतैलाई पनि गर्दा हुँदैन र जसले भनिरहेछ त्यो भित्ते प्रधानमन्त्रीको कुरा, भित्ते राष्ट्रपतिको कुरा प्रस्तावित गरेर हिँड्नु भएको छ। त्यसले यो समाज भाँड्ने काम कमसेकम हामी राजनीति गर्न हिँडेका मान्छेहरूले नगरौँ र यो राजनीतिलाई दूषित नबनाऊ।
हस्
यो कति नेताले राजनीतिलाई पेसा बनाउने, कति राजनीतिक कर्मीले चाहिँ जातीय भेदभाव ल्याएर छुवाछुतको कुरा ल्याएर भाँड्ने यो काम चाहिँ नगरौँ भन्ने मेरो अनुरोध छ। र हामी संस्कार मान्ने, पद्धति मान्ने, धर्म मान्ने मान्छेहरूले सबैले मान्नुपर्छ भन्ने धर्म नमान्न पनि पाइन्छ, तर अरूलाई अप्ठ्यारो पार्ने गरी त्यस्तो कुराहरू गर्नुहुन्न भन्ने मेरो अनुरोध हो।
हस् ल्याम्जङजी।
अर्को एउटा भानुजीको एउटा प्रश्न छ, यो राज संस्थाको कुरा हो, हामीले भन्दै आएकै हौँ। हामीले 47 सालको संविधान पनि संवैधानिक राज संस्थाको कुरा गरेका थियौँ, पछिल्लो समय पनि हामीले गरेका छौँ। किनभने हामीले बेहोर्यौँ नि, हामी जस्तै जनताको छोराछोरी देशको उच्च पदमा जाँदाखेरि एउटा सम्मान पाइने, देशमा चाहिँ न्याय निसाफ पाइन्छ भनेकै हो नि भन्न त। तर हामी के गर्यौँ, हामीले भने चुनावी प्रक्रियाबाट गयौँ, त्यो बनाएको राष्ट्रपति कहिले काङ्ग्रेसको भयो, कहिले एमालेको भयो, जुन कुरा हामीले भन्दै आएको थियौँ। त्यस कारणले निर्वाचन प्रक्रियाभन्दा माथि उठेको सबै नेपालीहरूको अभिभावकत्व ग्रहण गर्न सक्ने र राष्ट्रवादी संस्थालाई संवैधानिक राष्ट्र मानौँ भनेर भनेको। किनभने यो देश दुईटा कारणले, एउटा त त्यो सबभन्दा बढी राष्ट्रवादी को हुन्छ भन्दा राजा, किन राष्ट्रै भएन भने राजा कहाँबाट हुन्छ? त्यसैले अरूलाई भन्दा, नेतालाई भन्दा राजालाई चाहिँ बढी राष्ट्र चाहिँदो रहेछ र त्यो राजा चाहिँ राष्ट्रवादी भएको कारणले एउटा राष्ट्र संस्था राख्नुपर्छ। अर्को कुरा, यो देश विशाल नेपाल राजा र जनता मिलेर बनाएको हो कि होइन? त्यस कारणले यी कुराहरू भएको हुनाले हामीले संवैधानिक राष्ट्र चाहिन्छ भनेका हौँ।